नमस्कार साथीहरू, आज हामीहरू कृषि विकास बैंक अन्तर्गतको तह 4 र 5 को लागि आवश्यक पर्ने अर्थशास्त्रको परिभाषा भन्ने विषय लिएर प्रस्तुत भएका छौँ। र साथीहरूलाई म सिधै विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। अर्थशास्त्रको परिचय, इन्ट्रोडक्सन टु इकोनोमिक्स। साधारण अर्थमा आर्थिक क्रियाकलापहरू र अवधारणाहरूको व्यवस्थित अध्ययन गर्ने सामाजिक शास्त्रको एक उपशास्त्रलाई अर्थशास्त्र भनिन्छ। अर्थशास्त्र त्यस्तो विषय, त्यस्तो विज्ञान हो जसले वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगको व्यवस्थापनको अध्ययन गर्दछ। इकोनोमिक्स शब्द ग्रिक भाषाको ओइकोनोमिया शब्दबाट आएको हो, जहाँ ओइको भनेको घरायसी र नोमिकस भन्नाले चाहिँ व्यवस्थापनलाई बुझाउँछ। सर्वप्रथम ग्रिक दार्शनिक जोनफोनले प्रयोग गरेका हुन् र जसको अर्थ चाहिँ हाउस होल्ड म्यानेजमेन्ट भन्ने हुन्छ। अर्थशास्त्रको परिभाषा सन् 1723मा सर्वप्रथम स्कटल्यान्डमा जन्मिएका अर्थशास्त्री एडम स्मिथले अर्थशास्त्र विषयलाई वैज्ञानिक ढङ्गले धनको विज्ञान, साइन्स अफ वेल्थको रूपमा परिभाषित गरे। त्यसैले एडम स्मिथलाई अर्थशास्त्रका पिता, फादर अफ साइन्स पनि भनिन्छ। एडम स्मिथ पछिका विभिन्न अर्थशास्त्रीहरूले अर्थशास्त्रमा योगदान पुर्याउनुको लागि मूलत उनको परिभाषाको समर्थन र खण्डन गर्दै गए। यसै क्रममा अर्थशास्त्रको क्षेत्रमा विभिन्न विद्वानहरूले विभिन्न कोण तथा शब्द र शब्दावलीबाट चाहिँ अर्थशास्त्रको परिभाषा दिएको पाइन्छ। हालसम्म भएका अर्थशास्त्रको विकासलाई मुख्यतया चार खण्डमा विभाजन गर्न सकिन्छ। यसलाई चाहिँ साथीहरू हामीले शास्त्रीय अर्थशास्त्रीहरू, क्लासिकल इकोनोमिक्सहरू र नियो क्लासिकल इकोनोमिक्स हरूले चाहिँ यसरी अर्थशास्त्रलाई चाहिँ, त्यसै गरी किन्सियन, जेम्स किन्सकोलाई चाहिँ हामीले किन्सियनिजम पनि भन्छौँ र आधुनिक अर्थशास्त्री मोडर्न इकोनोमिक्स गरेर चाहिँ हामीले यसरी अध्ययन गर्न सक्छौँ साथीहरू। र क्लासिकल इकोनोमिक्सहरू यसरीहरूमा चाहिँ अर्थशास्त्रमा शास्त्रीय अवधारणा सुरुवात सर्वप्रथम सन् 1776मा स्कटल्यान्डमा जन्मेका अर्थशास्त्री एडम स्मिथले An Inquiry into the Nature and Causes of the Wealth of Nation भन्ने विश्व प्रसिद्ध पुस्तक प्रकाशन गरेपछि भएको मानिन्छ। उनले अर्थशास्त्र एउटा सामाजिक विज्ञान हो जसले सम्पूर्ण मानवीय आर्थिक क्रियाकलापहरू को धनसँग जोडिएको हुन्छ भनेर उल्लेख गरेका छन्। र एडम स्मिथको धनको परिभाषा, साइन्स अफ वेल्थ सम्बन्धी परिभाषालाई चाहिँ यहाँ उल्लेख गर्न जाँदैछु। अर्थशास्त्रलाई सर्वप्रथम व्यवस्थित र वैज्ञानिक दृष्टिकोणबाट परिभाषित गर्ने कार्य उनीबाट भएको थियो। शास्त्रीय विचारधाराका जन्मदाताको रूपमा स्थापित स्मिथले सन् 1776मा An Inquiry into the Nature and the Causes of the Wealth भन्ने पुस्तक प्रकाशन गरी अर्थशास्त्रको परिभाषा दिएको पाइन्छ, जुन पुस्तक वेल्थ अफ नेसनको नामले प्रसिद्ध छ र पुस्तकको नामबाट नै अर्थशास्त्रको परिभाषा प्रतिबिम्बित हुन्छ। यो एडम स्मिथ अनुसार चाहिँ अर्थशास्त्र भनेको धनको विज्ञान हो, Economics is the science of wealth भनेर उनले परिभाषा गरेका छन्। उनको परिभाषामा धन भन्नाले चाहिँ मुद्राको थुप्रो हुन्छ भन्ने हो। उनको परिभाषाको अर्थ लगाउँदा अर्थशास्त्र एउटा यस्तो विषय वा विज्ञान हो जसले धनको उत्पादन सम्बन्धी मानवीय क्रियाकलापहरूको अध्ययन गर्दछ। अर्थात् अर्थशास्त्रले राष्ट्रको धन वृद्धि गर्ने तरिका र साधनहरूको बारेमा अध्ययन गर्ने शास्त्र नै अर्थशास्त्र हो। उनका अनुसार अर्थशास्त्रको अध्ययनको केन्द्रबिन्दु भनेकै धन हो। मानवीय आवश्यकताहरू पुरा गर्ने क्रममा चाहिँ हामीले प्रयोग गर्ने एउटा साधन भनेकै धन हो। मानिसको जीवनको एकमात्र उद्देश्य भनेको धन कमाउनु हो भन्ने कुरामा चाहिँ जोड दिँदै अर्थशास्त्री एडम स्मिथले चाहिँ अर्थशास्त्रको सम्बन्धी परिभाषालाई चाहिँ आर्थिक मानवको कुरालाई चाहिँ जोड दिएका छन्। अर्थशास्त्र अध्ययनको केन्द्रबिन्दु भनेको धन हो। मानिसको आवश्यकता पुरा गर्ने क्रममा साधन भनेको एउटा मात्रै धन हो, होइन? त्यस्तै गरी सम्बन्ध आर्थिक मानवसँग हुन्छ। धनको स्रोत भनेको रोजगार, पूर्ण रोजगार श्रम हो। धन अर्थशास्त्रको धनको वृद्धिको कारण र तरिकाहरू अनुसन्धानको लागि। यसरी त्यस्तै गरी एडम स्मिथको परिभाषाको आलोचना। एडम स्मिथले दिएको अर्थशास्त्र सम्बन्धी परिभाषालाई 19औँ शताब्दीका सुधारवादी अर्थशास्त्रीहरू जस्तै कार्लाइल, रस्किन, विलियम मोरिस जस्ता विद्वानहरूले रोटी र मक्खनको science of bread and butter र निच विज्ञान होइन, डिमेजियल साइन्स र कुबेरको पूजा गर्ने विज्ञान भनेर पनि आलोचना गरेका छन्। त्यस्तै गरेर जस्ता उपनामले आलोचना गरेका छन्। एडम स्मिथको यो आलोचनालाई चाहिँ बुँदागत रूपमा चाहिँ निम्नानुसार उल्लेख गर्न सकिन्छ। साथीहरू, तपाईँहरूले पज गर्दै अनि सार्दै गर्न सक्नुहुन्छ। यसरी अर्थशास्त्रका सबै विषय वस्तु यस परिभाषा समेट्दैन। धनार्जन बाहेक अन्य मानवीय क्रियाकलापलाई चाहिँ व्यवस्था गरेको छ। सामाजिक सेवामा संलग्न आर्थिक मानव क्रियाकलाप व्यवस्था गरेकै कारणले यो परिभाषा सङ्कुचित छ। भौतिक वस्तुहरूलाई मात्र धन मानेको छ र अभौतिक अदृश्यलाई चाहिँ धनभित्र समावेश नगरेको हुँदा धनको अर्थलाई सङ्कुचित रूपमा परिभाषा गरेको पाइन्छ। आर्थिक मानवको अवास्तविक परिकल्पना। एडम स्मिथका अनुसार चाहिँ आर्थिक मानवको कल्पना गरिएको छ जुन अवास्तविक छ। धन आर्जन गर्न मात्र मानिस केन्द्रित नभई एउटा स्वतन्त्र आत्मनिर्देशित मानिस पनि सो दायराभित्र वास्तविक जीवन पाउन सक्दैन। तसर्थ उनको परिभाषा अवास्तविक छ। मानिसलाई धनभन्दा कम महत्त्व दिनु वा धनलाई मानिसभन्दा बढी महत्त्व दिनु अनावश्यक र गलत छ। मानिसका लागि धन हो, धनका लागि मानिस होइन। धनको स्रोत चाहिँ पूर्ण रोजगार श्रम मात्र भन्ने गलत मानेर राखेको छ। त्यस्तै गरी समाजको आर्थिक कल्याणलाई व्यवस्था गरेको छ। यस परिभाषाले दया, धर्म, माया, प्रेम जस्ता पक्षहरूलाई व्यवस्था गरी मानिसलाई स्वार्थी बनाएको छ। यद्यपि शास्त्रीय अर्थशास्त्री एडम स्मिथले अर्थशास्त्रलाई चाहिँ राजनीतिक विज्ञान र नीतिशास्त्रबाट छुट्याएर एउटा छुट्टै विषयको रूपमा स्थापित गरे र उनको परिभाषा पश्चात चाहिँ एक स्वतन्त्र र महत्त्वपूर्ण सामाजिक विज्ञानको रूपमा विकास भयो र जसको कारणले उनलाई अर्थशास्त्रको पिताको रूपमा लिइन्छ। साथीहरू, त्यस्तै गरी अब मैले नियो क्लासिकल कन्सेप्ट पनि यहाँ राखेको छु। साथीहरूले पज गरेर तपाईँहरूले चाहिँ सार्न सक्नुहुन्छ। म एकछिन यसलाई होल्ड गरिदिनेछु, तपाईँहरू चाहिँ पज गरेर सार्नुहोस्। सम्पूर्ण उपयोगी छ साथीहरू। यसलाई यो ठाउँमा तपाईँले पज गरेर अनि सार्न सक्नुहुन्छ। त्यस्तै गरी म बिस्तारै स्क्रोल गरिदिनेछु, तपाईँहरू चाहिँ सार्न सक्नुहुन्छ है साथीहरू। पज गर्नुहोस्, सार्नुहोस्। म तपाईँलाई एक एक पेज चाहिँ यसरी देखाइदिँदै जानेछु। मार्शलको आलोचना छ। त्यस्तै गरी साथीहरू, अब तपाईँहरूले यसलाई पनि पज गरेर हेर्नुहोस्। त्यस्तै गरी रबिन्सको दुर्बलता र छनौटको परिभाषा पनि यहाँ मैले उल्लेख गरेको छु। यो ठाउँमा ठ्याक्कै पज गर्नुहोस् र त्यसपछि तपाईँहरूले सार्न सक्नुहुनेछ। रबिन्सको मुख्य बुँदाहरू यिनै हुन्। त्यस्तै गरी रबिन्सको आलोचना पनि छ साथीहरू। आलोचना पनि तपाईँहरूले यहाँ पज गर्नुहोस् र सार्नुहोस्। आलोचनाहरू पनि छ। यसरी मैले एकछिन होल्ड गरिदिएको छु। यसरी हजुरहरूले चाहिँ सार्न सक्नुहुन्छ। त्यस्तै गरी मार्शल र यसको तुलना पनि मैले होल्ड गरिदिनेछु एकछिन, तपाईँले पज गर्नुहोस् र सार्नुहोस्। त्यस्तै गरी साथीहरू, मार्शल र रबिन्सको परिभाषाको भिन्नता छ। ल, आजलाई यति नै साथीहरू। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। म बाँकी कुराहरू हजुरहरूको लागि चाहिँ पस्किनेछु।